धेरै जस्तो होइन मान्छेहरूले होइन लाइक पर्सनल ब्रान्डिङको मतलब चाहिँ एकदम अर्कै सोचिरहेको छ कि। लाइक पर्सनल ब्रान्डिङ भन्नु बित्तिकै उनीहरूको होइन दिमागमा के आउँछ भन्दाखेरि इन्स्टाग्राममा बवाल फोटो हाल्ने होइन, अनि जस्ट भिडियो जे मन लाग्यो त्यही हाल्ने होइन, लाइक प्रिमियम फोटो हाल्ने, प्रिमियम लोगो बनाएर हाल्ने, जस्ट माइन्डमा त्यही आउँछ क्या। तर यसो होइन मजाले होइन पर्सनल ब्रान्डिङको मतलब बुझ्ने हो भने, डिपली बुझ्ने हो भने है, पर्सनल ब्रान्डिङ भनेको त्यो होइन क्या। पर्सनल ब्रान्डिङ भनेको के हो त, आज हामी त्यसको बारेमा कुरा गर्छौँ होइन। सो तपाईँलाई म होइन एउटा कुरा सोध्छु क्या होइन, लाइक तपाईँलाई रोनाल्डो भन्ने बित्तिकै के आउँछ, विराट कोहली भन्नु बित्तिकै के माइन्डमा आउँछ क्या, बालेन्द्र शाह भन्नु बित्तिकै तपाईँको नाममा के आउँछ, सिसान बानिया भन्ने बित्तिकै नाममा ब्रेनमा के आउँछ दिमागमा होइन, अनि एलोन मस्क भन्नु बित्तिकै दिमागमा के आयो क्या। लाइक तपाईँले होइन उहाँहरूको नाम सुन्नु बित्तिकै के आयो, लाइक माइन्डमा झटक्क आयो नि होइन, लाइक रोनाल्डो, क्रिस्टियानो रोनाल्डो भन्ने बित्तिकै फुटबल आयो होला होइन, अनि एलोन मस्क भन्नु बित्तिकै होइन के आयो, लाइक अब यो इनोभेसनको कुराहरू आयो है, स्पेस एक्स अनि यो मार्सको कुराहरू आयो होला होइन, र बालेन्द्र शाह भन्नु बित्तिकै ऱ्यापरको इमेज आयो होला, र अहिलेको यो हाम्रो पोलिटिकल लिडर बन्नुभएको छ, मेयर बन्नुभएको छ, त्यसको दिमागमा आयो होला होइन। र अर्को भनेको हाम्रो मैले भर्खर कसको नाम भने सिसान बानिया भने, सिसान बानिया भन्ने बित्तिकै के आयो, लाइक भ्लगर आयो होइन, र उहाँको यो कम्पनीहरू के के छ, प्याराडाइम टिभीको बारेमा दिमागमा याद आयो होला। र अरू भनेको अब उहाँको यो म्युजिक भिडियो रिसेन्टली दुर्गेश सँग गरेको होइन, दुर्गेश सरसँग गरेको म्युजिक भिडियोको बारेमा याद आयो होला क्या। सो तपाईँको दिमागले होइन इमिडिएटली होइन लाइक फुटबलको बारेमा होइन, अनि युट्युबको बारेमा, युट्युबरको बारेमा होइन, इनोभेसनको बारेमा दिमागमा झट्ट याद आयो कि उहाँहरूको नाम लिनु बित्तिकै क्या। सो है हाम्रो माइन्डले होइन उहाँहरूको आइडेन्टिटी चाहिँ स्टोर गरिसकेको छ क्या, उहाँहरू चाहिँ होइन फुटबलर हो होइन, अनि क्रिकेटर हो विराट कोहली, अनि सिसान बानिया युट्युबर हो भनेर चाहिँ हाम्रो माइन्डले एक्सेप्ट गरिसकेको छ। सो त्यो आइडेन्टिटी नै होइन पर्सनल ब्रान्डिङ हो क्या। यस, त्यो आइडेन्टिटी नै पर्सनल ब्रान्डिङ हो होइन। सो आजको यो भिडियोमा होइन हामी पर्सनल ब्रान्डिङको बारेमा बुझ्दैछौँ होइन, जसले होइन तपाईँको होइन लाइफ चाहिँ फुल्ली चेन्ज गर्नेवाला छ है, र फ्युचर पनि चेन्ज गर्नेवाला छ होइन। सो यो भिडियो हेरेर मात्र होइन, हेरेर होइन तपाईँ एप्लाई गर्नुभयो भने होइन तपाईँको लाइफ फुल्ली चेन्ज हुन्छ क्या। सो यो भिडियो फुल हेर्नु होला होइन। सो है आज म होइन like what is personal branding क्या, what is personal branding, personal branding भनेको के हो त। सो पर्सनल ब्रान्डिङको म एकदम सिम्पल मिनिङ भन्न गइरहेको छु होइन। पर्सनल ब्रान्डिङ भनेको के हो भन्दाखेरि the way people remember you क्या। लाइक मान्छेहरूले होइन तपाईँलाई कसरी चाहिँ होइन चिन्नुहुन्छ, कसरी चाहिँ होइन तपाईँको बारेमा के सोच्नुहुन्छ है, तपाईँको लुक्सको बारेमा होइन, तपाईँको आउटफिटको बारेमा होइन, तपाईँको क्यामेराको बारेमा होइन क्या। लाइक पर्सनल ब्रान्ड भनेको के हो भन्दाखेरि होइन तपाईँको बारेमा होइन मान्छेको माइन्डमा कस्तो इमेज छ क्या, त्यो हो क्या पर्सनल ब्रान्डिङ भनेको क्या। सो लाइक रोनाल्डो भन्ने बित्तिकै के आयो, लाइक तपाईँको माइन्डमा डिसिप्लिन आयो होला, फुटबल आयो होला होइन, अनि सिसान बानिया भन्ने बित्तिकै युट्युब भिडियो आयो होला, ब्लगर आयो होला, उहाँको बिजनेसहरूको कुराहरू आयो होला होइन अहिलेको टाइममा होइन। अनि बालेन्द्र शाह भन्नु बित्तिकै के आयो, लाइक कन्फिडेन्स होइन, उहाँको स्पिकिङ लिडरसिप होइन, मेयरको इमेज आयो होला होइन। सो ब्रान्ड भनेको के हो भन्दाखेरि होइन the identity that comes before your name क्या। लाइक ब्रान्ड भनेको के हो भन्दाखेरि the identity that comes before your name क्या। लाइक हाम्रो होइन आइडेन्टिटी आओस् कि हाम्रो नामभन्दा अगाडि क्या। सो होइन हाम्रो होइन लाइक कतै हाम्रो नामहरू होइन लिइरहेको छ भने होइन तपाईँको नाम लिने बित्तिकै अँ है यो मान्छे यो गर्छ, इमिडिएटली उहाँको माइन्डमा आओस् क्या, बुझ्नुभयो। लाइक मेरो नाम लिने बित्तिकै, लाइक मेरो नाम दिपेश एक्स लिने बित्तिकै अँ यो चाहिँ 1 करोडको जर्नीमा छ, यसले चाहिँ पर्सनल ब्रान्डिङको बारेमा नलेज दिन्छ र यसले चाहिँ आफ्नो जर्नीहरू देखाइरहेको छ अनि सेल्फ इम्प्रुभमेन्ट कन्टेन्ट बनाउँछ भन्ने माइन्डमा झट्ट आउँछ नि होइन। So fill in the gaps क्या, लाइक तपाईँको नाम जता पनि लिन्छ नि होइन, अनि मान्छेहरूले कसरी रिमेम्बर गर्छ, तपाईँको बारेमा के भन्छ, के दिमागमा आउँछ, त्यो ग्याप्स नै होइन पर्सनल ब्रान्ड हो क्या। सो I hope personal ब्रान्डको बारेमा तपाईँले बुझ्नुभयो होला क्या। सो होइन लाइक अहिलेको टाइममा होइन पर्सनल ब्रान्डिङ चाहिँ किन म्याटर गर्छ क्या, पर्सनल ब्रान्डिङ किन म्याटर गर्छ क्या। हुन त पर्सनल ब्रान्डिङ लामो पहिलादेखि पनि म्याटर गर्थ्यो र पहिला त जस्ट अब त्यति थिएन इन्फर्मेसन, तर अहिलेको टाइममा चाहिँ किन धेरै म्याटर गर्छ क्या। सो है पहिलाको टाइममा अब लाइक कम्पनीलाई मात्र होइन ब्रान्डिङ चाहिन्थ्यो क्या, लाइक कम्पनीको बारेमा मात्र चाहिन्थ्यो होइन। तर अहिलेको टाइममा होइन सबै मान्छेहरूलाई चाहिँ पर्सनल ब्रान्डिङ चाहिन्छ क्या। किन भन्दाखेरि पर्सनल ब्रान्डिङ किन चाहिन्छ भन्दाखेरि होइन तपाईँलाई होइन लाइक मान्छेहरूले चिन्यो भने, तपाईँको बारेमा थाहा छ भने तपाईँको लागि अपर्च्युनिटी फालाफाल हुन्छ है। ल तपाईँलाई इजिली होइन कुनै जब गर्दै हुनुहुन्छ भने के गर्दै हुनुहुन्छ तपाईँलाई मान्छेहरूले इजिली हायर गर्छ क्या। सो मान्छेहरूले होइन लाइक हायर इजिली गर्छ, लाइक ऱ्यान्डम मान्छेहरूलाई गर्दैन क्या। तपाईँलाई चिन्छ नि त होइन, तपाईँको बारेमा याद छ नि त होइन, तपाईँलाई इजिली हायर गर्छ क्या। सो है तपाईँलाई म सिम्पल इक्जाम्पलबाट इक्जाम्पल दिन्छु होइन, जसको थ्रु तपाईँले चाहिँ इजिली तपाईँले रिलेट गर्न सक्नुहुन्छ होइन। सो है लाइक अब होइन अरू दुईजना मान्छे छ होइन, दुईजना मान्छेले चाहिँ होइन कम्युनिकेसनको बारेमा सिकाउँछ होइन। सो एउटाको होइन लाइक एउटा पर्सन ए भनौँ न, पर्सन एसँग चाहिँ कन्टेन्ट छैन र भिजिबिलिटी पनि छैन क्या। र पर्सन बीसँग चाहिँ होइन उसको भिडियोजहरू छ, उसले चाहिँ टेस्टिमोनियल्सहरू बनाएको छ होइन, लाइक अनि स्टेजमा गएर भिडियोजहरू बनाउँछ होइन, र कम्युनिकेसनको बारेमा युट्युबहरू भिडियो बनाउनु भएको छ, फेसबुकहरू टिकटक सबमा बनाउनु भएको छ है। दुवैजनाको सेम स्किल छ है, लाइक कम्युनिकेसन पढाउने, टिच गर्ने, अरूहरूलाई सिकाउने होइन। तर पर्सन बीले होइन धेरै पैसा कमाउँछ क्या, पर्सन बीले धेरै पैसा कमाउँछ क्या, not because he is more talented क्या, but because he is remembered क्या, बुझ्नुभयो? सो मैले के भन्नु खोजेको भन्दाखेरि होइन दुवैजनाको लाइक सेम ट्यालेन्ट छ नि त होइन, लाइक कम्युनिकेसन पढाउँछ दुवैले होइन, लाइक सिकाउँछ होइन, स्कुलहरूमा यताउता कहाँ कहाँ सिकाउँछ होइन। तर होइन पर्सन बीले चाहिँ धेरै कमाउँछ, किन थाहा छ? पर्सन बीले किन कमाउँछ भन्दा उसले कन्टेन्टहरू बनाउँछ, उसको पर्सनल ब्रान्डिङ बबाल स्ट्रङ छ क्या, लाइक उसलाई चिन्छ क्या। पर्सन एलाई किन चिन्दैन थाहा छ? उसले कन्टेन्टहरू बनाउँदैन होइन, कतै सोसियल मिडियामा पनि एक्टिभ छैन, त्यसैले कसैले पनि उसलाई चिन्दैन क्या। सो है सेम स्किल भए पनि होइन लाइक पर्सन बीले चाहिँ 10 गुणा बढी कमाइदिन्छ क्या, किनभने उसको भिजिबिलिटी छ नि, जता पनि उसले बोलिरहेको हुन्छ, कन्टेन्टहरू बनाइरहेको हुन्छ। पर्सन एको बाल छैन क्या, उसको वरिपरिको मान्छेले बोलाउँछ होला होइन, अनि कम्युनिकेसन सिकाइदेऊ भनेर भन्छ होला, तर छैन नि मतलब त होइन। पर्सन बीलाई त अब जतातता कन्टेन्ट बनाउँछ, उसलाई त अपर्च्युनिटी पोखराबाट आउँछ होइन, चितवनबाट आउँछ, जहाँबाट पनि आउँछ। उसको लागि अब पर्सन एलाई त्यही आफ्नो वरिपरिको छिमेकीहरूले बोलाउँछ होला होइन, लाइक छिमेकीहरू र चिनजानको थ्रु क्या। सो है लाइक सेम स्किल भयो भने होइन पर्सन बीले किन धेरै कमायो भन्दाखेरि है पर्सन बीले चाहिँ आफ्नो पर्सनल ब्रान्डिङ चाहिँ गरिरहेको छ क्या। So the world doesn't reward the best क्या, the world rewards the most visible क्या। सो यो कुरा तपाईँ बुझ्नु होइन, तपाईँ बेस्टलाई होइन रिवार्ड दिँदैन क्या, जो बढी देखिरहेको हुन्छ होइन उसलाई चाहिँ बढी रिवार्ड पाउँछ क्या। सो होइन लाइक अब अहिलेको टाइममा होइन कम्पनीजले होइन इम्प्लोइजलाई हायर गर्दैन क्या, पर्सनल ब्रान्डहरूलाई हायर गर्छ क्या। र क्लाइन्ट्सहरूले होइन कोचेसहरूलाई चुज गर्दैन क्या, उसले चाहिँ पर्सनल ब्रान्डहरूलाई चुज गर्छ क्या अहिलेको टाइममा क्या। लाइक सिसान मानियाले होइन कुनै होइन अब कपडाहरू बेच्न थाल्यो भने तपाईँ किन्नुहुन्छ नि होइन, तपाईँले मन पराउनुहुन्छ भने किन्नुहुन्छ क्या। उसको किन किन्नुभएको, उसको पर्सनल ब्रान्डिङ चाहिँ स्ट्रङ छ क्या। सो लाइक अहिलेको टाइममा कलेजले होइन टपर्सहरूलाई चाहिँ होइन हायर, कलेजहरूले पनि लाइक अब जसले पर्सनल ब्रान्ड स्ट्रङ छ उनीहरूले हायर गर्ने हो क्या। अहिलेको टाइममा like followers don't watch knowledge क्या, like they watch personal brand के। लाइक अहिलेको टाइममा होइन फलोवर्सहरूले अब लाइक भ्युवर सब्सक्राइबर भयो नि होइन, जो पनि भयो अहिलेको टाइममा पर्सनल ब्रान्ड नै बढी रुचाउँछ, पर्सनल ब्रान्डलाई धेरै हेर्छ क्या। सो है तपाईँलाई पर्सनल ब्रान्ड होइन लाइक मनपर्छ वा मन पर्दैन होइन, तर होइन whether you like it or not क्या, your name is already a brand क्या। The question is are you controlling it or are you ignoring it. भन्नु खोजेको के भन्दाखेरि होइन लाइक तपाईँको पर्सनल ब्रान्ड अलरेडी बिल्ड छ क्या। एउटा यसो हुन्छ कि लाइक के हुन्छ भन्दाखेरि होइन एउटा फरक के हुन्छ लाइक अब म अहिलेको टाइममा म बोलिरहेको छु नि त होइन, म यो गर्छु त्यो गर्छु यो गर्छु, मैले नबोलेको भए मेरो अलरेडी पर्सनल ब्रान्ड बिल्ड नै थियो क्या, तर अरूहरूले मेरो बारेमा बोल्थ्यो क्या। अहिलेको टाइममा म आफै बोलिरहेको छु कि म यो गर्छु त्यो गर्छु, अरू योभन्दा अगाडि चाहिँ मेरो मम्मीले मेरो साथीले भन्थ्यो कि यो यो गर्छ त्यो गर्छ होइन, अरूलाई थाहा छैन नि त, मैले भनेकै छैन म यो गर्छु त्यो गर्छु। अनि मैले अहिले यो गर्छु त्यो गर्छु भनेपछि मात्र मेरो पर्सनल ब्रान्डिङ मैले बनाइरहेको छु कि अहिले चाहिँ म, पहिला चाहिँ अरूले बनाएर हुन्थ्यो क्या। सो लाइक तपाईँले पर्सनल ब्रान्डिङ मनपर्छ वा पर्दैन, तपाईँको पर्सनल ब्रान्डिङ अलरेडी बिल्ड छ क्या। फरक यति छ कि तपाईँले पर्सनल ब्रान्डिङ तपाईँले आफै कन्ट्रोल गर्नुभएको छ कि अरूले कन्ट्रोल गरे हो क्या। लाइक मैले त अहिलेको टाइममा मैले आफैले कन्ट्रोल गरिरहेको छु, किन भन्दाखेरि अहिलेको टाइममा म आफै बोलेर भनिरहेको छु कि म यो गर्छु त्यो गर्छु, सेयर गर्छु, म यो गर्छु त्यो गर्छु। अब अरू बेला चाहिँ पहिलाको टाइममा चाहिँ अरूले कन्ट्रोल गर्थ्यो, अरूले बोल्थ्यो नि त होइन। सो है यो अब अहिलेको अब यो नेक्स्ट पार्टमा चाहिँ म के सिकाइरहेको छु अहिलेको टाइममा, अब फेरि नेक्स्ट यो बारेमा कुरा गरौँ। लाइक अब अहिलेको टाइममा म फेरि रियल फर्मुला सिकाउँदैछु पर्सनल ब्रान्ड बिल्ड गर्ने है, जुन तपाईँले होइन एप्लाई गर्नुभयो भने तपाईँले इजिली होइन पर्सनल ब्रान्ड तपाईँले बिल्ड गर्नुहुन्छ होइन। सो पर्सनल ब्रान्ड होइन यसको तिनवटा पिलर छ है, लाइक तिनवटा पिलरमा बन्छ है। So personal brand like identity एउटा, What do you stand for, तपाईँ के को लागि स्ट्यान्ड हुनुहुन्छ, र what do people learn experience from you क्या। लाइक तपाईँ के भनौँ न, I help shy people become confident है, इक्जाम्पलको लागि होइन। I teach how to make money as a creative, I share life lessons and self growth topics, and I talk about fitness for students. Like identity is equal to clarity के, तपाईँको आइडेन्टिटी नै क्ल्यारिटी गर्नु पऱ्यो क्या एउटा त्यसको लाइक आइडेन्टिटी क्या। आइडेन्टिटी एउटा फर्स्टमा होइन, लाइक तिनवटा पिलर मैले भने त, आइडेन्टिटी पहिला जस्तो तपाईँको आइडेन्टिटी क्लियर हुनु पऱ्यो, तपाईँ के गर्नुहुन्छ र तपाईँबाट अरूहरूले के सिक्छन् त्यो क्लियर हुनु पऱ्यो एउटा है। लाइक मैले भने नि त, म चाहिँ अहिलेको टाइममा होइन पर्सनल ब्रान्डिङ सिकाउँछु, मान्छेको पर्सनल ब्रान्डिङ बिल्ड गर्न हेल्प गर्छु, म यो सेयर गरिरहेको छु कि लाइक मेरो आइडेन्टिटी अहिलेको टाइममा क्लियर भइरहेको छ र अर्को म पैसा कमाउनुको तर्फ पनि सिकाइरहेको छु, पैसा अर्निङ गरिरहेको छु, मेरो आइडेन्टिटी अहिलेको टाइममा त्यो हुनु पऱ्यो। सो तपाईँको होइन लाइक आइडेन्टिटी क्लियर छैन भने होइन लाइक अडियन्सहरूले तपाईँले रिमेम्बर गर्दैन क्या। सो तपाईँ नै पहिला सुरु क्लियर हुनु पऱ्यो क्या, पहिला आफू क्लियर हुनु पऱ्यो, तपाईँको आइडेन्टिटी क्लियर हुनु पऱ्यो होइन। Then त्यसपछि होइन अडियन्सहरूले तपाईँलाई रिमेम्बर गर्छ। र अर्को पिलर के रहेको छ भने कन्टेन्ट है। विथआउट कन्टेन्ट नो ब्रान्ड क्या, अहिलेको टाइममा है कन्टेन्ट बिना ब्रान्ड छैन क्या। लाइक कन्टेन्टले नै होइन लाइक पिपलहरूले मान्छेहरूले चाहिँ तपाईँको आइडेन्टिटीलाई देख्छ क्या। लाइक म अहिलेको टाइममा भिडियो बनाइरहेको छु, मेरो कन्टेन्टै नभएको भए मेरो तपाईँले भिडियो मेरो हेर्नै हुन्न थियो क्या। लाइक मैले अहिले युट्युब भिडियो बनाइरहेको छु, टिकटक भिडियो बनाइरहेको छु होइन, पोडकास्टहरू बनाइरहेको छु, अनि ऱ्यान्डम पोस्टहरू गरिरहेको छु होइन। सो कन्टेन्टै छैन भने होइन, लाइक मेरो कन्टेन्ट भयो नि त, अनि त्यसपछि पो तपाईँहरूले मलाई चिन्नुभयो होइन। Like no content is equal to no visibility क्या, no visibility is equal to no brand होइन, र no brand is equal to no opportunities क्या, बुझ्नुभयो। सो अर्को पिलर मैले सेयर गरिहालेँ, कन्टेन्ट होइन। कन्टेन्ट भयो भने मात्र तपाईँको ब्रान्ड छ, कन्टेन्ट छैन भने तपाईँको ब्रान्ड छैन। कन्टेन्टले थ्रु मैले सेयर गरिरहेको छु, म यो गर्छु त्यो गर्छु होइन। सो यो अर्को पिलर भयो। लाइक अब कन्टेन्ट तपाईँको कुन फर्मेटमा हुनसक्छ, कन्टेन्ट तपाईँको युट्युब फर्मेटमा हुनसक्छ, सर्ट्स, रिल्स, पोडकास्टको थ्रु, पोस्टको थ्रु, ब्लग्सको थ्रु, पब्लिक स्पिकिङको थ्रु होइन। सो लाइक अब सो यो चाहिँ पिलर 2 भयो। र इम्प्याक्ट है, ल इम्प्याक्ट के रहेको छ भन्दाखेरि यो तेस्रो पिलर भयो। Like brand grows when people learn from you, अनि पिपल बेनिफिट फ्रम you क्या, र people transform because of you क्या। Like impact is equal to trust. Like तपाईँको यो ब्रान्डको यो तेस्रो पिलर के रहेको छ भन्दाखेरि यो इम्प्याक्ट भनेको के हो भन्दाखेरि ट्रस्ट क्या। Impact is equal to trust. Like trust होइन, trust is equal to trust तपाईँलाई गर्छन् क्या। ट्रस्ट गरेपछि होइन तपाईँको के के हो लाइक अब इम्प्याक्ट गऱ्यो, इम्प्याक्ट होइन लाइक यो चाहिँ तेस्रो पिलर हो है। इम्प्याक्ट भनेको के भन्नु खोजेको भन्दाखेरि तेस्रो पिलरमा होइन ब्रान्ड कुन बेला ग्रो हुन्छ, जुन बेला होइन मान्छेहरूमा इम्प्याक्ट पर्छ कि ब्रान्ड मान्छेहरूले तपाईँबाट केही सिक्छ होइन, मान्छेहरूले केही बेनिफिट पाउँछन्, मान्छेहरूको लाइफ ट्रान्सफर्म हुन्छ होइन। इम्प्याक्ट परेपछि होइन लाइक उनीहरूको लाइफ, मैले भिडियो बनाइरहेको छु नि त होइन, मबाट केही सिक्नुभयो, मबाट केही फाइदा पाउनुभयो र मैले गर्दा उहाँको लाइफ परिवर्तन भएको छ भने होइन उहाँहरूले ममाथि ट्रस्ट गर्नुहुन्छ। सो ट्रस्ट गरेपछि है के हुन्छ, लाइक मेरो अपर्च्युनिटिजहरू खुल्छ, पैसा आउँछ, मेरो फ्यान्स बन्छ, कम्युनिटी हुन्छ है। सो यो भनेको इम्प्याक्ट पर्नु पऱ्यो क्या। सो मैले तिनवटा पिलर सेयर गरेँ है। सो ब्रान्ड होइन लाइक ब्रान्डको यो भनौँ न होइन लाइक तिनवटा पिलर सेयर गरेँ होइन। सो यो चाहिँ पर्सनल ब्रान्ड बिल्ड गर्ने पिलर भयो। तिनवटा पिलर के, एउटा आइडेन्टिटी, तपाईँको आइडेन्टिटी क्लियर हुनु पऱ्यो है। लाइक तपाईँ यो गर्नुहुन्छ र यो काम गर्नुहुन्छ भन्ने क्लियर हुनु पऱ्यो र सेयर गर्नु पऱ्यो। र कन्टेन्ट आइडेन्टिटी हुनु पऱ्यो, क्लियर हुनु पऱ्यो, अनि कन्टेन्ट पुस गर्नु पऱ्यो। कन्टेन्ट छैन भने तपाईँको ब्रान्ड छैन, किनभने कन्टेन्टको थ्रु नै मान्छेले तपाईँको थाहा पाउने हो। र तपाईँ कन्टेन्टको थ्रु इम्प्याक्ट पाउनु पऱ्यो। लाइक इम्प्याक्ट भन्ने के भन्दाखेरि तपाईँको कन्टेन्ट थ्रु मान्छेहरूले केही सिक्नु पऱ्यो, केही थाहा पाउनु पऱ्यो, तपाईँको थ्रु फाइदा हुनु पऱ्यो र तपाईँको थ्रु लाइफ चेन्ज हुनु पऱ्यो उहाँको। यो तिनवटा कुरा भयो भने, तपाईँले तिनवटा कुरा गर्नुभयो भने तपाईँको पर्सनल ब्रान्ड तपाईँले बिल्ड गर्नुभयो क्या। लाइक एउटा आइडेन्टिटी क्लियर, लाइक मैले आफ्नो अहिलेको टाइममा होइन मैले आइडेन्टिटी क्लियर गरिसकेँ कि मैले पर्सनल ब्रान्ड सिकाउँछु र पैसा कमाउनको लागि म अहिले दौडिरहेको छु, नयाँ नयाँ कुरा ट्राई गरिरहेको छु र म कम्युनिकेसन सिकाउँछु। यो मेरो आइडेन्टिटी भयो। र मैले चाहिँ एउटा कन्टेन्ट, मैले कन्टेन्टहरू पुस गर्न थालेँ। लाइक सुरुमा मैले आफ्नो आइडेन्टिटी क्लियर गरेँ, त्यहाँदेखि आइडेन्टिटी क्लियर गरेपछि होइन मैले कन्टेन्टहरू पुस गर्न थालेँ। कन्टेन्टहरू पुस गरेपछि त्यसपछि इम्प्याक्ट हुन थाल्यो मेरो कन्टेन्टको थ्रु। मेरो कन्टेन्टको थ्रु इम्प्याक्ट कसरी भयो भन्दाखेरि मान्छेहरूले मबाट केही सिके, मेरोबाट बेनिफिट पाउनुभयो र मैले गर्दा मान्छेको लाइफ परिवर्तन भयो। सो यो तिनवटा कुरा भयो, इम्प्याक्ट पऱ्यो नि त। सो यो इम्प्याक्ट परेपछि मैले ट्रस्ट गेन गरेँ र ट्रस्ट गेन गरेपछि मैले धेरै अपर्च्युनिटिजहरू पाएँ, अपर्च्युनिटिज पाएँ र मैले अपर्च्युनिटिज बनाएँ पनि होइन। र त्यस ट्रस्ट is equal to के हुन्छ, लाइक अपर्च्युनिटिज पाएँ, त्यसपछि म पैसा पनि पाएँ, फ्यान्स पाएँ, कम्युनिटी पाएँ। सो यो चाहिँ तिनवटा पिलर भयो। सो तपाईँ होइन यो मैले फेरि एउटा सानो छोटो कन्क्लुजनमा सेयर गर्छु। तपाईँको रियल पर्सनल ब्रान्डिङ बिल्ड गर्दै हुनुहुन्छ भने यो तिनवटा कुरा ध्यान राख्नु होइन। पहिला सुरु एउटा आफ्नो आइडेन्टिटी क्लियर गर्नु होइन, क्लियर हुनु कि म यो गर्दैछु त्यो गर्दैछु होइन, र म यो कुरा सिकाउँछु, म यो हुँ, लाइक म डक्टर हुँ, इन्जिनियर हुँ, म स्टुडेन्ट हुँ, एउटा क्ल्यारिटी हुनु पऱ्यो। र म यो सिकाउँछु र सिक्दैछु, एउटा क्ल्यारिटी, आइडेन्टिटी। Then त्यसपछि तपाईँको कन्टेन्ट पुस गर्नु पऱ्यो। कन्टेन्ट पुस गर्नु थाल्यो भने लाइक तपाईँ के गर्नु, तपाईँ स्टुडेन्ट हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ के सिक्दै हुनुहुन्छ, र तपाईँ डक्टर हुनुहुन्छ भने वा तपाईँ कम्युनिकेसन कोच हुनुहुन्छ भने तपाईँ म यो काम गर्छु, कन्टेन्टहरू पुस गर्नु, डक्टरहरूको भिडियोजहरू बनाउनु होइन, डक्टरले के काम गर्छ उनीहरूको भिडियोज बनाउने वा कोचहरूले होइन, पब्लिक स्पिकरहरूले म यता यता गएर बोलिरहेको छु होइन, लाइक यिनीहरूको बारेमा चाहिँ भिडियो बनाउने क्या। र तपाईँको कन्टेन्टको थ्रु इम्प्याक्ट पर्नु पऱ्यो मान्छेमा। इम्प्याक्ट परेपछि होइन तपाईँले होइन, अब इम्प्याक्ट परेपछि तपाईँको इम्प्याक्ट पर्नु पऱ्यो। इम्प्याक्टको मतलब चाहिँ के भन्दाखेरि मान्छेहरूले तपाईँबाट केही सिक्नु पऱ्यो, तपाईँबाट केही बेनिफिट पाउनु पऱ्यो, तपाईँको थ्रु लाइफ चेन्ज हुनु पऱ्यो उनीहरूको। सो यो तिनवटा कुरा गर्नुभयो भने होइन तपाईँले पर्सनल ब्रान्ड मजाले बिल्ड गर्नुहुन्छ क्या। सो I hope तपाईँहरूले बुझ्नुभयो होला पर्सनल ब्रान्ड बिल्ड गर्ने रियल फर्मुला है। सो अर्को कुरा होइन, लाइक अब पर्सनल ब्रान्ड होइन तपाईँले चाहिँ कसरी बनाउने, how you can build your personal brand, यो कुरा म सेयर गर्न गइरहेको छु है। सो होइन एकदम म एकदम बिगिनरको एकदम सिम्पल होइन रोड म्याप भन्न गइरहेको छु, जुन तपाईँले मजाले फलो गर्नुभयो भने होइन तपाईँले इजिली पर्सनल ब्रान्ड बिल्ड गर्नुहुन्छ है। सो फर्स्ट स्टेप के रहेको छ भन्दाखेरि एउटा टपिक चुज गर्ने क्या, जस्ट टपिक चुज गर्ने है। यो बिगिनरहरूको लागि morning, fitness, motivation, self growth, acting, communication, tech, art, business, जे टपिक छ चुज गर्ने। र तपाईँको एउटा अडियन्स, स्टेप टू के रहेको छ, एउटा अडियन्स चुज गर्ने, सिम्पल। तपाईँ कसको लागि कन्टेन्ट बनाउँदै हुनुहुन्छ, कसको लागि तपाईँ कोतर्फ तपाईँ आफूलाई बढी चिनाउनुहुन्छ, लाइक स्टुडेन्ट्सको, क्रिएटिभ्सहरूको थ्रु होइन, क्रिएटिभ्सतर्फ, बिगिनर्सको लागि, बिजनेस ओनर्सको लागि हो कि होइन, जब सिकर्सको लागि हो कि वर्किङ प्रोफेसनल्सको लागि हो, लाइक स्टेप टू भयो यो है। सो अनि अर्को के भनेको थिएँ, अडियन्स चुज गर्नु पऱ्यो, लाइक तपाईँ कसको लागि चाहिँ भिडियो बनाउनु, तपाईँ कसलाई चाहिँ के सिकाउँदैन, तपाईँको राइट अडियन्सको हो होइन, तपाईँको बिजनेस ओनर्स हो कि होइन, जब सिकर्स हो कि होइन, तपाईँको स्टुडेन्ट्स हो कि को हो, त्यसको लागि एउटा अडियन्स चुज गर्नु पऱ्यो। र स्टेप थ्रीमा के रहेको छ भन्दाखेरि है, start documenting your journey क्या। लाइक स्टेप थ्री सिम्पल, जस्ट तपाईँ होइन लाइक के आफ्नो जर्नीलाई चाहिँ होइन डकुमेन्ट गर्न सुरु गरिदिनु। डकुमेन्ट गर्ने लाइक के गर्दै हुनुहुन्छ, म के गर्दैछु, के सिक्दै हुनुहुन्छ, तपाईँले के ट्राई गर्दै हुनुहुन्छ, तपाईँले के कुराहरूमा इम्प्रुभ गर्दै हुनुहुन्छ, तपाईँले के काम गर्नुहुन्छ, तपाईँ के कुरामा फेल हुनुभयो, के कुरामा सक्सेस हुनुभयो, डकुमेन्ट गर्नु आफ्नो जर्नीलाई सुरु गरिदिनु। जस्ट सिकाउने मात्र होइन है, आफ्नो जर्नीहरूलाई पनि डकुमेन्ट गर्ने क्या। सो यो चाहिँ एउटा स्टेप थ्री भयो। स्टेप फोर के भयो भन्दाखेरि be consistent till people remember you, like आफ्नो चाहिँ कन्सिस्टेन्सी हुनु पऱ्यो क्या। स्टेप फोर है, सिम्पल। स्टेप फोर के भन्नु खोजेको भन्दाखेरि कन्सिस्टेन्सी हुनु पऱ्यो। लाइक ब्रान्ड भनेको चाहिँ कसरी बन्छ, रिपिटेसन हो क्या। लाइक मान्छेहरूले त यति धेरै कन्टेन्टहरू बनाएको बनाएको कन्सिस्टेन्ट भएर होइन मान्छेहरूले तपाईँलाई चिन्न थालोस् क्या। भ्युज स्युजको चिन्ता नलिनु, तपाईँ कन्टेन्ट पुस गरेको गरे गर्नु, गरेको गर्ने गर्नु होइन। कन्टेन्ट पुस गरे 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 भने होइन मान्छेले तपाईँलाई चिन्न थाल्छ, किनभने तपाईँले जति रिपिट गरे गरे कन्टेन्ट पुस गरे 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 तपाईँको मान्छेको नजरमा जान थाल्नुहुन्छ होइन। अनि त्यसपछि मान्छेहरूले तपाईँलाई चिन्न थाल्छ क्या। अनि त्यसपछि लाइक कन्सिस्टेन्सी हुनु पऱ्यो होइन। र अर्को कन्सिस्टेन्सी हाल्न थाल्यो भने तपाईँले अब तपाईँको यही हो, तपाईँको चारवटा मैले स्टेप भने है। स्टेप वान के भने एउटा पिक वान टपिक भने होइन। स्टेप टू के भने भन्दाखेरि पिक वान अडियन्स भने एउटा है। र स्टेप थ्री के भन्यो भन्दाखेरि स्टार्ट डकुमेन्टिङ your journey. र स्टेप फोर के भन्दाखेरि be consistent till people remember you. So यो चारवटा कुरा तपाईँले फलो गर्नुभयो भने है तपाईँले आफ्नो personal brand build गर्दै हुनुहुन्छ, तपाईँको जर्नी सुरु भयो, तपाईँले आफ्नो पर्सनल ब्रान्ड बिल्ड गर्न थाल्नुभयो। सो यो चारवटा स्टेप पुरा गरेपछि तपाईँले पर्सनल ब्रान्ड इजिली बिल्ड गर्न थाल्नुभयो। यस। सो अब अर्को कुरा है, लाइक अर्को टपिकको बारेमा कुरा गरौँ। लाइक पर्सनल ब्रान्डिङको होइन पावर चाहिँ के कसो छ क्या। पर्सनल ब्रान्डिङ तपाईँले बिल्ड गर्न थाल्नुभयो, बिल्ड भएपछि यसको पावरहरूको कुरा गरौँ है त।
सो तपाईँले होइन पर्सनल ब्रान्ड बिल्ड गर्न थाल्नुभयो भने तपाईँको कन्फिडेन्स एउटा इन्क्रिज हुन्छ है, तपाईँको स्किल्स इम्प्रुभ हुन्छ, तपाईँको नेटवर्क ग्रो हुन्छ होइन, र अर्को तपाईँको अपर्च्युनिटिजहरू जताततैबाट आउन थाल्छ है, र तपाईँको एउटा लाइक तपाईँलाई मान्छेहरूले ट्रस्ट गर्न थाल्छ, तपाईँ आफ्नो फिल्डमा तपाईँ ट्रस्टेड मान्छे बन्न थाल्नुहुन्छ होइन। तपाईँले चाहिँ होइन लाइक सक्सेसलाई तपाईँले सक्सेसको पछि तपाईँ भाग्नु पर्दैन क्या, सक्सेसले तपाईँलाई लाइक चुज गर्छ क्या, चेज गर्छ क्या। भन्नु खोजेको लागि तपाईँले पब्लिक स्पिकिङ सिकाउनुहुन्छ भने है, पब्लिक स्पिकिङको सिकाउनको लागि तपाईँले अडियन्स खोज्नु पर्दैन क्या, पब्लिक स्पिकिङ सिक्ने मान्छेहरू चाहिँ आफै आउँछ क्या। सो तपाईँको नाम नै होइन सम्पत्ति हो क्या, बुझ्नुभयो? तपाईँको नाम सम्पत्ति बन्छ क्या, पर्सनल ब्रान्डको पावर यही हो क्या। सो I don't know मैले कतिको बुझाउन सकेँ है। सो पर्सनल ब्रान्ड तपाईँले होइन बिल्ड गरेपछि र पर्सनल ब्रान्ड बिल्ड गर्दै जानुभएपछि तपाईँको कन्फिडेन्स इन्क्रिज हुन्छ कि, लाइक तपाईँको अडियन्स तपाईँको अलरेडी तपाईँको साथमा हुन्छ होइन, तपाईँको बारेमा मान्छेहरूले थाहा पाउँछ होइन, अनि तपाईँ अलरेडी कन्फिडेन्ट हुन्छ क्या, लाइक तपाईँको स्किल्सहरू अटोमेटिक इम्प्रुभ हुन्छ क्या। र तपाईँको पर्सनल ब्रान्ड स्ट्रङ गर्दै हुनुहुन्छ र स्ट्रङ भइसकेपछि तपाईँको नेटवर्कहरू पनि वरिपरिको मान्छेहरूले चिन्छन् होइन, तपाईँको नेटवर्क जहाँततै हुन्छ क्या, लाइक तपाईँलेसँग नेटवर्किङ गर्ने खोज्छन् मान्छेहरूले, तपाईँ किन थाहा छ? तपाईँको पर्सनल ब्रान्ड स्ट्रङ छ, त्यसैले होइन मान्छेहरूले होइन तपाईँसँग नेटवर्किङ पनि गर्न खोज्छन् क्या। ल र नेटवर्क बढेपछि र अडियन्स भएपछि होइन, भ्युज भए, मान्छेले तपाईँले चिनेपछि होइन तपाईँलाई होइन अपर्च्युनिटी धेरै आउँछ क्या, धेरै। मेबी तपाईँलाई अब मेरो कलेजमा आएर पब्लिक स्पिकिङ गर्दै हुनुहुन्छ भने होइन, मेरो कलेजमा आएर पढाइदिनुहोस् बच्चाहरूलाई भन्न सक्छन् एउटा होइन। र अर्को भनेको मसँग मलाई वान टु वान कोचिङ दिनु भन्न पनि सक्छ। र अर्को भनेको धेरै अपर्च्युनिटी अटोमेटिकली खुल्छ कि मेरो संस्थामा आएर मेरो वर्करहरूलाई यो कन्फिडेन्स बढाउनको लागि पब्लिक स्पिकिङ सिकाइदिनु पनि भन्न सक्छ। अपर्च्युनिटिजहरू यसरी चाहिँ बिस्तारै बिस्तारै अनलक हुँदै जान्छ क्या। सो यसरी तपाईँको अपर्च्युनिटी आयो है। लाइक अन्त अर्को कुरो भने तपाईँ लाइक ट्रस्टेड पिपल बन्नुहुन्छ क्या, लाइक मान्छेहरूले तपाईँलाई ट्रस्ट गर्नुहुन्छ, लाइक तपाईँले कन्टेन्टहरू हाल्नुहुन्छ, किन कन्टेन्टहरू हालेपछि तपाईँको पर्सनल ब्रान्ड बन्यो, पर्सनल ब्रान्ड बिल्ड भएपछि तपाईँको मान्छेहरूको अगाडि तपाईँलाई इजिली ट्रस्ट गर्छ क्या। तपाईँले पब्लिक स्पिकिङको कोर्स लन्च गर्नुभयो, पब्लिक स्पिकिङ सिकाउने टेक्निक युज गर्नुभयो, लाइक यति पैसा म बेचिरहेको छु भन्ने बित्तिकै मान्छेहरू इजिली किन्छन्, किन थाहा छ? तपाईँलाई ट्रस्ट गर्नुहुन्छ। म यो कम्पनीमा सिकाउँछु, मलाई तपाईँ कुनै कम्पनीमा तपाईँ मलाई चाहनुहुन्छ म सिकाउन रेडी छु भनेपछि कुनै कम्पनीलाई सिकाउने मान्छे चाहिएको छ भने होइन त्यो मान्छेले तपाईँलाई हायर गर्छ, किन थाहा छ? तपाईँ ट्रस्टेड पर्सन बन्नुहुन्छ क्या। सो यो तरिकाले होइन तपाईँलाई होइन लाइक अब मान्छेहरूलाई खोज्नै परेन, तपाईँको कामको लागि खोज्नै परेन, तपाईँको बिजनेस पार्टनर खोज्नै परेन, बिजनेसको लागि तपाईँले इन्भेस्टर खोज्नै परेन, उल्टै त्यसले तपाईँलाई खोज्ने छन् क्या। लाइक तपाईँले अब कसैलाई कोही खोज्नु पर्दैन क्या। पब्लिक स्पिकिङ गर्दै हुनुहुन्छ भने तपाईँले पब्लिक सिकाउनको लागि होइन वा पब्लिक स्पिकिङ गर्ने ठाउँ चाहिँ खोज्नु पर्दैन क्या, उल्टै होइन त्यो मान्छेहरूले तपाईँलाई खोज्छन् क्या। सो यो तरिकाले होइन तपाईँको नाम चाहिँ सम्पत्ति बन्छ क्या, your name becomes an assets क्या। सो I hope तपाईँलाई मैले पर्सनल ब्रान्डिङको पावर पनि बुझाएँ। पर्सनल ब्रान्डिङको त्यो पावर हो क्या। पर्सनल ब्रान्डिङ बिल्ड भएपछि तपाईँले होइन अपर्च्युनिटी टनाटन आउँछ क्या, लाइक टन्नै अपर्च्युनिटी आउँछ क्या। बिजनेस बिल्ड गर्ने अपर्च्युनिटी आउँछ होइन, बिजनेस तपाईँले के ओपन गर्दै हुनुहुन्छ भने इन्भेस्टरहरू इजिली तपाईँले भेटाउनुहुन्छ है। अनि तपाईँले पर्सनल ब्रान्ड तपाईँको स्ट्रङ छ भने होइन तपाईँले क्लाइन्टहरू इजिली पाउनुहुन्छ एक त होइन, र अर्को भनेको मान्छेहरूले तपाईँले इजिली ट्रस्ट गरेको हुन्छ। तपाईँले जे पनि बेच्नुभयो भने अब भोलिको दिनमा तपाईँले किताब लेख्नुभयो भने, भोलिको दिनमा तपाईँले बिजनेस बिल्ड गर्नुभयो भने तपाईँले इजिली इन्भेस्टर पाउनुहुन्छ। अनि किताब बेच्नुभयो भने इजिली कन्ज्युमर पनि पाउनुहुन्छ, कस्टमर पनि पाउनुहुन्छ। तपाईँले भोलिको दिनमा मोमो सप खोल्नुभयो भने तपाईँको मोमो सपमा खानको लागि मान्छे आउँछन्, किन थाहा छ? मान्छेहरूले तपाईँमा विश्वास गर्छन्। मोमो पसलमा इन्भेस्ट गरिदिनु भन्नुभयो त्यसकोमा पनि इन्भेस्ट गर्छन्, किन थाहा छ? मान्छेले तपाईँमा विश्वास गर्छन् क्या। सो यसरी है पर्सनल ब्रान्डिङको पावर तपाईँले बुझ्नुभयो होला I hope. र पर्सनल ब्रान्ड बिल्ड गरेपछि तपाईँले यति धेरै अपर्च्युनिटी अरू अनलक हुन्छ, झन् अहिलेको टाइममा त्यो अपर्च्युनिटीहरू तपाईँले ग्र्याब गर्नु छ भने पर्सनल ब्रान्डिङ चाहिँ बिल्ड गर्नुपर्छ क्या। सो लाइक पर्सनल ब्रान्डिङ भनेको फेमस हुनु होइन क्या, पर्सनल ब्रान्डिङ बिल्ड गर्नु भनेको है लाइक भ्यालुएबल हुनु हो क्या, लाइक डेली देख्नु हो क्या, र ट्रस्टेड बन्नु हो क्या। यो भनेको पर्सनल ब्रान्डिङ हो क्या। सो है अब यो नेपालमा होइन हाम्रो कन्ट्रीमा होइन पर्सनल ब्रान्ड बिल्डको अहिले त्यति धेरै सिरियस छैन मान्छेहरू, तर बिस्तारै हुँदैछन्। सो तपाईँहरू पनि पर्सनल ब्रान्ड बिल्ड गर्नुतर्फ लाग्नु होइन, पर्सनल ब्रान्डिङ बिल्ड गर्नु होइन। पर्सनल ब्रान्डिङ बिल्ड गरेपछि होइन तपाईँको लागि धेरै अपर्च्युनिटीहरू खुल्छ, धोकाहरू खुल्छ। अनि तपाईँले लाइक अब तपाईँले बिजनेस गर्दै हुनुहुन्छ होइन, जब खोज्दै हुनुहुन्छ, फ्रिल्यान्सिङ गर्दै हुनुहुन्छ, एक्टिङ गर्दै हुनुहुन्छ, कम्युनिकेसन गर्दै हुनुहुन्छ, तपाईँ टिचर हुनुहुन्छ, वा तपाईँ केही प्रडक्ट बेच्दै हुनुहुन्छ, तपाईँले बिजनेस बिल्ड गर्दै हुनुहुन्छ, भोलिको दिनमा तपाईँलाई इम्पायर खडा गर्नु मन छ, भोलिको दिनमा तपाईँलाई टिचर बन्नु मन छ होइन, भोलिको दिनमा तपाईँलाई पैसा कमाउनु मन छ होइन, जे पनि गर्दै हुनुहुन्छ, जे पनि टपिक छ होइन, जे पनि गर्दै हुनुहुन्छ, लाइक पर्सनल ब्रान्ड बिल्ड गर्नु सुरु गरिदिनु होइन, तपाईँलाई यति धेरै हेल्प गर्छ, यति धेरै हेल्प गर्छ होइन, म भन्नै सक्दिनँ क्या। इभन मैले पर्सनल ब्रान्ड बिल्ड गर्न थालेको होइन 4-5 महिना भयो, 4-5 महिनामा होइन मैले कम्युनिकेसनको मेरो बुट क्याम्प लन्च गरेँ, इजिली मैले होइन क्लाइन्टहरू पाएँ, इजिली स्टुडेन्टहरू पाएँ क्या। सो त्यो चाहिँ पर्सनल ब्रान्डिङको पावर हो। र मैले मोमो सप खोलेको थियो रिसेन्ट, तपाईँलाई थाहा छँदैछ होला कतिजनालाई होइन। पर्सनल ब्रान्ड यति मैले कन्टेन्टहरू पुस गर्न थालेँ, मेरो पर्सनल ब्रान्ड 2-3 महिनामा यति स्ट्रङ भयो कि होइन, इजिली मैले इन्भेस्टरहरू पाइसकेको थिएँ कि लाइक मेरो बिजनेसमा इन्भेस्ट गर्छु है भनेर चाहिँ मलाई मेसेज गरेर आएको थियो क्या। सो त्यो चाहिँ पर्सनल ब्रान्डिङको पावर हो क्या। लाइक मैले इभन मैले मेसेज कसैलाई मैले इन्भेस्टमेन्ट गरिदिनु भनेर मागेको पनि थिएन, त्यही पनि आफै मेसेज गरेर म तपाईँको बिजनेसमा इन्भेस्ट गर्न चाहन्छु है भन्नुभएको थियो क्या। सो त्यो चाहिँ पर्सनल ब्रान्डको पावर हो क्या। पर्सनल ब्रान्डको पावर म तपाईँहरूलाई एक्सप्लेन गर्नै सक्दिनँ क्या। लाइक तपाईँ एउटा पावर, पर्सनल ब्रान्डको एउटा पावर एक्सप्लेन गरिदिनु सिम्पल है। यो चाहिँ कसको लागि फाइदा हुनसक्छ भन्दाखेरि जब होल्डरको लागि है। सो तपाईँको पर्सनल ब्रान्डिङ स्ट्रङ छ भने होइन, तपाईँलाई होइन जबबाट भोलिको दिनमा निकालिदियो, तपाईँको भोलिको दिनमा जब छुट्यो भने पनि केही चिन्ता छैन। किन थाहा छ? तपाईँको पर्सनल ब्रान्डिङ स्ट्रङ छ भने होइन, लाइक तपाईँ अब इक्जाम्पलको लागि तपाईँ होइन टिचर हुनुहुन्छ, भोलिको दिनमा तपाईँलाई टिचरले प्रिन्सिपलले तपाईँको लागि भोलिको दिनमा निकालिदियो, अनि तपाईँको पर्सनल ब्रान्डिङ स्ट्रङ छ र मेरो टिचरको जब छुटेको छ, पोस्ट गर्नुभयो तपाईँले मलाई कतै जब छ भने दिनु भन्नुभयो, तपाईँलाई भोलिको भोलि तपाईँले जब पाउनुहुन्छ। किन थाहा छ? तपाईँको पर्सनल ब्रान्डिङ स्ट्रङ छ, तपाईँलाई वरिपरि सबै मान्छेले चिन्छ, तपाईँको फेसबुकमा, इन्स्टामा होइन, युट्युबमा सबैले चिन्छ। तपाईँले जब मेरो छुट्यो भन्नु बित्तिकै तपाईँले होइन पोस्ट गर्नु बित्तिकै तपाईँले ओ यो हो, यो मान्छेले जब छुट्यो रहेछ यार, यो मान्छे मेरो कम्पनीमा आउन सक्छ भने म किन मेसेज गरौँ त भनेर मेसेज गरिहाल्छ क्या। सो यसरी होइन तपाईँले जब छुट्यो भने पनि तपाईँले इजिली जब पाउनुहुन्छ क्या, भोलिको 2-3 दिनभित्रमै जब पाउनुहुन्छ। किन थाहा छ? तपाईँको पर्सनल ब्रान्डिङ स्ट्रङ छ, त्यसैले तपाईँले जब पाउनुहुन्छ क्या। र भोलिको दिनमा तपाईँ बिजनेस गर्दै हुनुहुन्छ है, बिजनेस गर्दै हुनुहुन्छ, बिजनेस गर्नु बिल्ड गर्ने प्लानिङ छ, स्टार्टअप्सहरू गर्नु प्लानिङ छ, र तपाईँको पर्सनल ब्रान्डिङ तपाईँको स्ट्रङ छ अरे क्या। र तपाईँलाई अब इन्भेस्टरहरू चाहिएको छ है, तपाईँको पर्सनल ब्रान्डिङ यो स्ट्रङ छ एउटा त होइन, र बिजनेस गर्दै खोज्नुहुन्छ, स्टार्टअप बिल्ड गर्ने खोज्नुहुन्छ होइन, तपाईँले अब भोलिको दिनमा टिमहरू बिल्ड गर्न इजी भयो। लाइक तपाईँलाई मान्छेलाई चिन्छन् होइन, मलाई यति मान्छे चाहियो, यो यो गर्नको लागि मान्छे चाहियो भन्ने बित्तिकै तपाईँले होइन सेयर गर्नुभयो, अनि सेयर गर्नु बित्तिकै तपाईँले इजिली मान्छे भेटाउनुहुन्छ। तपाईँको स्टार्टअपमा इन्भेस्ट गर्नको लागि, बिजनेस गर्नको लागि इन्भेस्टर खोज्नु भएको छ, र इन्भेस्टर खोज्नु भएको छ, तपाईँले पोस्ट गर्नुभयो, तपाईँको पर्सनल ब्रान्डिङ स्ट्रङ छ भने होइन, बबाल छ भने तपाईँको इजिली होइन इन्भेस्टर पनि पाउनुहुन्छ र तपाईँले टिम पनि पाउनुहुन्छ है, र तपाईँले बिजनेस पार्टनर पनि पाउनुहुन्छ क्या। सो यो चाहिँ पर्सनल ब्रान्डिङको पावर हो क्या, जुन होइन बुझ्नुभयो भने होइन तपाईँले इजिली पैसा कमाउन सक्नुहुन्छ, इजिली जे पनि लाइक गर्न सजिलो हुन्छ, अपर्च्युनिटिजहरू खुल्छ। र अर्को भनेको है तपाईँले साइड इन्कम गर्नु छ होइन, साइड इन्कम गर्नु छ भने पनि होइन तपाईँको पर्सनल ब्रान्डिङ स्ट्रङ छ भने साइड हसल गर्दै साइड इन्कम पनि बिल्ड गर्न सक्नुहुन्छ क्या। सो I hope तपाईँलाई मैले पर्सनल ब्रान्डिङको पावरहरू बुझाएँ, पर्सनल ब्रान्डिङ गऱ्यो भने के के हुन्छ बुझाएँ होइन। लाइक पर्सनल ब्रान्डिङ बिल्ड गर्नु थालेपछि होइन म्याजिक ह्यापन हुन्छ, लाइक तपाईँको ब्याङ्कको ब्यालेन्स ग्रोथ हुन्छ एउटा त होइन, इजिली लाइक धेरै अपर्च्युनिटिजहरू खुल्छ क्या। लाइक अब पर्सनल ब्रान्डिङ स्ट्रङ छ भने है, फेरि लाइक पर्सनल ब्रान्डिङ बिल्ड गर्दै हुनुहुन्छ भने, अब पर्सनल ब्रान्डिङ बिल्डै गरेको छ भने है भोलिको दिनमा तपाईँले पाउने अपर्च्युनिटिजहरू, भोलिको दिनमा तपाईँले पाउने नेटवर्कहरू, भोलिको दिनमा पाउने तपाईँले गर्न खोज्नुभएको कामहरू होइन पर्सनल ब्रान्डिङ स्ट्रङ छ भने मात्र पाउनुहुन्छ, मैले जुन जुन कुरा भनेँ क्या। सो I hope तपाईँले यो टपिकले होइन बवाल लाग्यो होला। र तपाईँले अहिलेदेखि नै पर्सनल ब्रान्ड बिल्ड गर्नुहुन्छ भने चाहिँ मलाई आशा छ है, पर्सनल ब्रान्ड चाहिँ बिल्ड गर्नु क्या, पर्सनल ब्रान्ड बिल्ड गर्नु सुरु गर्नु है। किनभने पर्सनल ब्रान्ड बिल्ड गर्दै जानुभयो भने होइन तपाईँको जे जे गोल छ तपाईँले पुरा गर्नुहुन्छ। फाइनेन्सियल गोल छ, फाइनेन्सियल फ्रिडम पाउनु चाहनुहुन्छ, चाहे पैसा कमाउनु चाहनुहुन्छ होइन, चाहे तपाईँलाई बिजनेस स्टार्ट गर्नु छ, चाहे तपाईँलाई जबहरू पाउनु छ होइन, जे जे गर्दै गर्न मन छ होइन, तपाईँ स्टुडेन्ट हुनुहुन्छ, इम्प्लोइ हुनुहुन्छ, तपाईँ बिजनेसम्यान हुनुहुन्छ है, तपाईँ कोच हुनुहुन्छ, तपाईँ जे पनि गर्दै हुनुहुन्छ। इभन तपाईँले अब म यो काम गर्छु है, म बाइक चलाउँछु, पठाउ ड्राइभर हो, जे पनि हुनुहुन्छ, पर्सनल ब्रान्डिङ चाहिँ बिल्ड गर्नु सुरु गर्नु। लाइक अहिलेदेखि क्यामेरा उठाउनु र सेयर गर्नु कि गाइज म चाहिँ पठाउ बाइक ड्राइभर हो, म चाहिँ भारी बोक्ने काम गर्छु, म चाहिँ साइकल चलाउने काम गर्छु, म चाहिँ पेन्टिङ गर्छु, म चाहिँ घर बनाउने काम गर्छु, जे छ क्यामेरा उठाउनु र बोल्न सुरु गर्नु क्या। तपाईँले भोलिको दिनमा होइन लाइक म पेन्टिङ गर्छु भनेर तपाईँले भिडियो बनाउन थाल्नुभयो भने तपाईँलाई होइन भोलिको दिनमा होइन लाइक पेन्टरहरूले मलाई जसलाई होइन पेन्ट गर्ने मान्छे चाहिएको छ तपाईँलाई बोलाउँछ क्या, पेन्ट गर्छु भनेर भिडियो तपाईँले सेयर गर्न थाल्नुभयो भने र तपाईँले होइन यसरी नै होइन भिडियो बनाउँदै जानुभयो भने भोलिको दिनमा तपाईँले यसकै थ्रु होइन तपाईँले बिजनेसहरू बिल्ड गर्न सक्नुहुन्छ क्या। लाइक तपाईँ गाडी चलाउनुहुन्छ, तपाईँलाई अब मेबी अब बाइक चलाउनुहुन्छ, तपाईँलाई त्यो रिलेटेडको जबहरू तपाईँले इजिली पाउनुहुन्छ कि भोलि दिनमा पठाउ बन्द भयो अरे, मेबी बन्द भयो अरे होइन, र त्यसपछि अरू अरू कम्पनीहरूलाई त ड्राइभरहरू चाहिरहेको हुन्छ, अनि तपाईँले म चाहिँ पठाउ ड्राइभर गर्छु मेरो जब छुटेको छ भनेर भन्नुभयो भने बन्द भएर होइन तपाईँलाई इजिली हायर गर्छन् क्या। सो पर्सनल ब्रान्डिङ चाहिँ बिल्ड गर्नु सुरु गर्नु। जो पनि हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, वर्कर हुनुहुन्छ, बच्चै हुनुहुन्छ है, तपाईँलाई नलेज छ भने बच्चाहरूको लागि तपाईँ बिल्ड गर्न सुरु गर्नु। लाइक मैले पहिलेदेखि बिल्ड गर्न सुरु गरेको भए बबाल हुन्थ्यो जस्तो नि अहिले चाहिँ फिल हुन्छ होइन। पहिला पनि गरेको थिएँ, पहिला चाहिँ अर्कै तरिकाले भयो है, अटोमेटिकली भयो, तर मलाई अलिकति कन्सियस भएर गरेको भए मैले बबाल पर्सनल ब्रान्ड बिल्ड गरिसकेको हुन्थेँ क्या। ऱ्यान्डम यताउता गएर मैले गरिनँ होइन, तर केही छैन, ढिला भएको छैन होइन, अहिले पनि मैले बिल्ड गर्न सुरु गरिसकेको छु है। सो पर्सनल ब्रान्ड बिल्ड गर्न सुरु गर्नु र टन्नै पैसा कमाउनु होइन, र आफ्नो अपर्च्युनिटिजहरू पाउनु, आफ्नो अपर्च्युनिटिजहरूलाई अनलक गर्नु क्या। यो पोसिबल कुन बेला हुन्छ? जुन बेला तपाईँले पर्सनल ब्रान्ड बिल्ड गर्न थाल्नुहुन्छ, पर्सनल ब्रान्डलाई तपाईँले सिरियसली लिनुहुन्छ, पर्सनल ब्रान्ड तपाईँले स्ट्रङ बिल्ड गर्नुहुन्छ क्या। सो यो तपाईँले गर्न थाल्नुभयो भने तपाईँले यति धेरै अपर्च्युनिटिज आउँछ, पैसा आउँछ, तपाईँ जुन सोच्नै हुन्न क्या। सो जो कोही पनि हुनुहुन्छ है, जो कोही पनि हुनुहुन्छ होइन, एक्स्ट्रा मनी बनाउन चाहनुहुन्छ, एक्स्ट्रा जब बिजनेस गर्न चाहनुहुन्छ, पर्सनल ब्रान्ड चाहिँ बिल्ड गर्न सुरु गर्नु। टन्नै पैसा आउनेवाला छ, टन्नै नेटवर्क आउनेवाला छ, टन्नै अपर्च्युनिटिजहरू अनलक हुनेवाला छ, अपर्च्युनिटिजहरू आउनेवाला छ क्या। सो पर्सनल ब्रान्ड बिल्ड गर्न सुरु गर्नु, आजदेखि गर्नु, अहिलेदेखि गर्नु। इन्स्ट्यान्ट जस्ट केही फोटो हुन्छ, भिडियो हुन्छ, जे हुन्छ, म यो गर्दैछु त्यो गर्दैछु, पोस्ट गर्न सुरु गरिहाल्नु है त। So thank you so much. र तपाईँले मैले पर्सनल ब्रान्ड बिल्ड गर्न सुरु गरेँ है भनेर चाहिँ कमेन्ट गर्नु होला है त।